प्रधानमन्त्री केपी ओली मंसिर 17 गते चीन भ्रमणमा जाने बताइएको छ। चीन भ्रमण जाने ओलीको तयारीमा कंग्रेसले चिनिया महत्वाकांक्षी परियोजना बीआरआईलाई लिएर देखाइरहेको व्यवहारले उनलाई सकस थपिन थालेको छ। कंग्रेसले ओलीको चीन भ्रमणलाई सहज पार्न खोजेको वा जटिलतातर्फ लैजान खोजेको यो आम जनतामा रहेको चासोको विषय बनेको छ। प्रधानमन्त्री ओलीले चीन भ्रमणको बेला बीआरआई सम्झौता हस्ताक्षर गरेर चीनसँगको सम्बन्ध मजबुत बनाउन चाहेका थिए, तर कंग्रेसको अडानपछि उनी विखलन्दमा परेका छन्। कंग्रेसले प्रष्ट रूपमा बीआरआईमा ऋण लिन नसकिने बताइसकेको छ भने ओलीलाई चीन भ्रमणमा ऋण सहितको बीआरआई सम्झौतामा हस्ताक्षर नगर्न भनिसकेको बताइरहेको छ। यस्तै कंग्रेसले बीआरआई अनुदान बाहेक स्वीकार्य विषय नभएको समेत बताइरहेको छ।
नेपाली काङ्ग्रेसको सुरुदेखि नै आधिकारिक निर्णय छ कि चीनबाट हामीले बीआरआई प्रोजेक्ट अन्तर्गत लिने कुनै पनि विकासको कुराहरूको सन्दर्भमा अनुदान मात्रै लिन्छौँ, लोनमा हामी जाँदैनौँ।
अनुदान नै धेरै प्रतिबद्धता चाहिँ चिनिया सरकारले गरेको कैयौँ वर्षदेखि कार्यान्वयन भएको छैन, त्यसलाई कार्यान्वयन गर्नु पर्यो। अनुदान नै कार्यान्वयन भएको छैन, अहिले ऋणको कुरा गरेर के अर्थ? अहिले हाम्रो ऋणको भार पनि धेरै भएको छ। त्यस कारण चिनिया सरकारसँग मात्र होइन कि जुनसुकै सरकारसँग पनि अहिले हामीले अब ऋण लिने कुरामा जानुहुन्न। नम्बर एक। अर्को चाहिँ यो बीआरआई फ्रेमवर्क को जुन कुरा भइरहेको छ।
कंग्रेसले बीआरआईको ऋण स्वीकार गर्न सकिन्न भनिरहेको बेला एमाले भने छिमेकीबाट ऋण स्वीकार गर्नुहुन्न भन्ने विषय सही नभएको तर्क गर्न थालेको छ। एमाले महासचिव शंकर पोखरेलले छिमेकीबाट सहुलियतपूर्ण ऋण लिएर विकास निर्माणको काम गर्नु गलत हो भन्दै कंग्रेसप्रति व्यङ्ग्य कसेका छन् भने एमाले सार्वजनिक रूपमै बीआरआईलाई स्वीकार गर्नुपर्ने आवाज बलियो पार्न थालेको छ।
वर्षौं लगाएर कुनै एउटा देशसँग एउटा अन्डरस्ट्यान्डिङमा पुगिन्छ, जब कार्यान्वयन गर्ने बेला हुन्छ त्यसपछि त्यसलाई गिजोल्ने खालको माहौलै यस्तै हैरान भएर होला 10 चोटि नाप अनि 11औं चोटिमा काट भनेको। हामी कहाँ चाहिँ पहिलोचोटिमा झ्याप्प काटिहाल्ने, त्यसपछि यता साइज मिल्यो कि उता साइज मिलेन भनेर चाहिँ नाप्न खोज्ने जस्तो प्रवृत्ति। अब एमसिसी त्यस्तै भयो, 6 वर्ष 7 वर्ष लगाएर नेगोसिएसनमा उहाँहरूले नै हस्ताक्षर गर्नुभयो, पछि गिजोल्नेमा उहाँ नै लाग्नुभयो। बीआरआई पनि अब काङ्ग्रेस माओवादी सरकारले नै बीआरआई एमओयुमा हस्ताक्षर गरे हो।
बीआरआई बारेको विवादले सरकारको स्थिरतामाथि प्रश्न उठे पनि कंग्रेस महामन्त्री गगन थापा भने सन्तुलन मिलाउन खोजिरहेको देखिन्छन्। थापाले बीआरआई बारे कंग्रेस एमाले मिलेर समान धारणा बनाउने समेत जिकिर गरिरहेका छन्।
हामी सँगसँगै सहयात्रा गरेका दलका सोच्ने कतिपय विषयहरूमा फरक छन् भन्ने पनि हामी मान्दछौँ र हामीले त्यो क्षमता राख्नुपर्छ कि हामी सँगै बसेर एउटा धारणा बनाउनुपर्छ भन्ने राख्दछौँ। मैले यो किन यो सन्दर्भ ल्याएको भने यो आगामी दिनमा आज अब आउने दिनहरूमा हुँदै गर्ने छलफलहरू हो। नेपाली कङ्ग्रेस पार्टी तपाईँहरूको यत्रो यो विद्वानहरूको फोरममा पार्टीको तर्फबाट मैले यो कुरालाई प्रश्न बनाउन चाहेको यो एउटा पाटो।
गगनले यस्तो जिकिर गरे पनि कंग्रेसले औपचारिक रूपमा नै बीआरआईको ऋण स्वीकार गर्न नसकिने जिकिर गरिसकेको छ। यस्तोमा कंग्रेस एमालेको गठबन्धन लामो समय नजाने विश्लेषण समेत भइरहेको छ। तर प्रधानमन्त्री केपी ओली भने सरकारको जिम्मेवारी हस्तान्तरण र सत्ता सहकार्यबारे प्रष्टीकरण दिइरहेका छन्। गठबन्धनमा देखिन थालेको दरारबारे बोलिरहेका ओली अविश्वासले सङ्कट पैदा नगरोस् भन्नेतर्फ समेत सोझिने गरेका छन्।
दशैं देख्दैन, देख्ने मात्रै होइन मनायो। तिहार देख्दैन, त्यो पनि देख्यो। कार्तिक कट्दैन, त्यो पनि कट्यो। मङ्सिर देख्दैन, त्यो पनि कट्यो। अब भाका राख्दैछन् फरवरीको। फरवरी होइन, फरवरी भनेको माघ फागुन, फागुनको कुरा हो, त्यो फागुनको कुरा होइन। म भन्न चाहन्छु 84 साल मङ्सिरको चुनावसम्म अहिलेको समीकरण कायम रहन्छ।
सत्ता समीकरण 2084 को निर्वाचनसम्म जाने जिकिर गरिरहेका प्रधानमन्त्री ओलीले भने जस्तै स्थिरता बन्ला शङ्का भने व्याप्त छ। ओलीको चीन भ्रमण र भू राजनीतिक जटिलताका कारण नै सरकार लामो समयसम्म जान नसक्ने विश्लेषण व्याप्त बनिरहेको छ। ओलीले पनि 17 गतेबाट चीन भ्रमणमा जान लागेको जानकारी भने गराएका छन्। भ्रमण सफल भयो भन्ने सन्देश दिन आफैले जानकारी गराउने जिकिर गरेका ओलीले चीन घुम्न जान नलागेको समेत बताए।
प्रधानमन्त्रीको हैसियतमा म 17 गतेबाट चीनको भ्रमणमा जाँदैछु र चीनको भ्रमण अत्यन्तै सफल भ्रमण रहनेछ। म तपाईँहरूलाई चीनबाट फर्किएपछि कसरी सफल भयो तपाईँहरूले यसै पनि थाहा पाउनुहुनेछ। त्यसबाहेक मैले आफैले पनि सम्प्रेषण गर्नेछु के के उपलब्धि लियो। यत्तिकै चीन यसो घुमेर आउँ भनेर जान लागेको होइन।
ऋण लिने सरकारको योजना नभएको जिकिर गरे पनि ओलीले चीन भ्रमणको बेला बीआरआई सम्झौता हुने संकेत भने गरेका छन्। साना देशहरूले गरेको विकासको कुरालाई ऋणसँग जोड्न खोजेका ओलीले घुमाउरो ढंगले ऋण लिनुपर्नेमा जोड दिँदै बीआरआईमा प्रवेश गर्न खोजेका छन्।
हाम्रो ऋण लिने ऋण थुपार्ने त्यस प्रकारको मनस्थिति छैन, अवस्था पनि छैन। तर हामीले उत्पादन बढाउनु परेको छ। आफ्नो उत्पादन कसरी बढाउन सकिन्छ? निराश हुने कुरा होइन। हामी आशावादी भएर आफू जाग्नु पर्यो, आफ्नो ठाउँ जगाउनु पर्यो, आफूले उन्नति गर्नु पर्यो। यत्तिकै ससाना देशहरू विकास गरेर अगाडि बढेका होइन।
भ्रमणको जिम्मा। प्रधानमन्त्री केपी ओलीको चीन भ्रमणको संयोजनको जिम्मा परराष्ट्र मन्त्री आर्जु राणा देउवाले गरिरहेकी छन्। तर आर्जुले ओलीको भ्रमणबारे कुनै छलफल र तयारी भने गरेको देखिन्न। चीन भ्रमणको संयोजन गर्ने जिम्मा पाए पनि उनले संसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा भने भनिएको छलफल समेत अहिलेसम्म हुन सकेको छैन। प्रतिनिधि सभा सदस्यहरूले समेत यसबारे कुनै जानकारी नआएको जिकिर गरिरहेका छन्। उसो त आर्जु स्वास्थ्य उपचारका लागि जापान जाने र उतैबाट चीन पुगेर ओलीको भ्रमणको संयोजन गर्ने बताइएको छ। तर भ्रमणको संयोजन गर्ने भनिएकी नेत्री आर्जुको दल नै चीनसँगका सहमति सम्झौताका मुख्य विषयमा तारतम्यता देखाउन नसकिरहेको बेला के होला भन्ने चासो स्वाभाविक देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।